एयरबस हामीले युरोपियन देशहरूबाट किन्छौँ, बोइङ हामीले अमेरिकन कम्पनीबाट किन्छौँ। नेपालको जहाजहरू उडाउने युरोपियन पाइलटहरू छन्, अमेरिकन पाइलटहरू छन्, उनीहरूले नेपाली आकाशमा जहाज उडाएका छन्। उनीहरूको देशबाट किनेको जहाज यहाँबाट जापान उड्छ, अस्ट्रेलिया उड्छ। जापान अस्ट्रेलिया पनि धेरै सम्पन्न मुलुकहरू हुन् सेफ्टीको हिसाबले।
मान्य सदस्य, समय सकियो।
सकेँ सकेँ सब सकिन्छ महोदय, यति भन्न दिनुहोस्, यो भन्नु पनि पर्छ कि यो कुरा चाहिँ जापान अस्ट्रेलिया जस्तो मुलुकमा हाम्रा जहाज उड्ने, युरोपियन मुलुकमा हाम्रा जहाज नउड्ने कुरा के साँच्चै सेफ्टीको मात्रै कुरा छ कि पोलिटिक्स पनि छ? यो कुरा ध्यान दिउँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मान्य सभामुख महोदय, आज हामी नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्दैछौँ। सभामुख महोदय, नेपालमा नागरिक उड्डयनको क्षेत्रमा भएको उल्लेख्य प्रगति, सङ्ख्यात्मक र गुणात्मक दुवै प्रगतिलाई ध्यान दिँदै 2010मा एसियाली विकास ब्याङ्कको सहयोगमा एयर ट्रान्सपोर्ट इन्हान्स प्रोजेक्ट भनेर हामीले अगाडि बढायौँ र त्यसको सिफारिसमा नागरिक उड्डयनको क्षेत्रमा नियामक र सेवा प्रदायक संस्थाको अलग अलग व्यवस्था गर्ने निष्कर्ष हामीले निकाल्यौँ। त्यो निष्कर्षपछि प्रत्येक वर्ष जसो नेपाल सरकारको नीति कार्यक्रममा यो कुरा आयो, तर यसलाई व्यवस्था गर्ने ऐन आउन सकेको थिएन। 2077 सालमा म त्यति बेला यही मन्त्रालय पनि हेर्दै थिएँ जिम्मेवारीको हिसाबले। हामीले यो विधेयक अगाडि बढायौँ राष्ट्रिय सभा मार्फत, तर राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मलाई थाहा छ बिहान 8 बजेदेखि बेलुका 7-8 बजेसम्म लगातार 2 महिना हामीले विधायन व्यवस्थापन समितिमा यी दुवै विधेयकमाथि छलफल गरेर राष्ट्रिय सभाले प्रतिवेदनसहित प्रतिनिधि सभामा पठाएको हो। प्रतिनिधि सभामा यो विधेयकमाथि छलफल गर्नुपर्ने, टेबल गर्नुपर्ने दिन त्यति बेलाको मन्त्रीजी के कारणले अनुपस्थित हुनुभयो, यो टेबल भएन। नभएपछि प्रतिनिधि सभाको समय सिद्धियो र अर्को प्रतिनिधि सभाको निर्वाचन भएपछि प्रतिनिधि सभामा कायम भएका विधेयकहरू स्वतः निष्क्रिय हुने संवैधानिक र कानुनी प्रावधानले यो विधेयक चाहिँ शून्यमा आयो। तर फेरि अहिले मान्य बद्री पाण्डेजीले यसलाई अगाडि बढाउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो आवश्यकताले भएको हो। यहाँ छलफल कस्तो आयो भने विदेशी संस्थाहरूको दबाबमा, खास गरेर युरोपियन युनियनको दबाबमा हामी यो ऐन ल्याउँदैछौँ, किनभने उसले सेफ्टी लिस्टमा हामीलाई राखिराखेको छ, त्यो सेफ्टी लिस्टबाट निस्किन हाम्रो जहाजहरू युरोपियन आकाशमा उडाउन यो विधेयक चाहिन्छ भन्ने मुख्य तर्क जस्तो सुनिन्छ। यो सहायक तर्क हो। मुख्य तर्क हाम्रो आफ्नै अध्ययनबाट निकालिएको निष्कर्ष हो। म त्यो कुरा मान्यज्यूहरूलाई राख्न चाहन्छु। युरोपियन युनियनको सेफ्टी लिस्टबाट हामीले निस्किने कुरा खालि यो ऐनसँग मात्रै सम्बन्धित छैन। अघि एकजना मान्यज्यूले भन्नुभयो अलिकति राजनीति छ, अलिकति भूराजनीति छ, अन्तर्राष्ट्रिय राजनीति छ, शक्ति राष्ट्रहरूको दृष्टिकोणहरू छ। यी सबै कुराहरू कतिपय हामीले कूटनैतिक माध्यमबाट हल गर्नुपर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूले आफ्नो कुरालाई स्पष्ट राख्नुपर्ने विषय हुन् र त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। 2053 सालमा यो नागरिक उड्डयन प्राधिकरण ऐन बनेर 2056 सालमा नागरिक उड्डयन प्राधिकरण संस्था बनेपछि हामी आजसम्म आउँदा तपाईँको 1990मा झन्डै 5 लाख हवाई यात्रुहरू बोकिरहेको नेपाली आकाश आज झन्डै 1 करोड हवाई यात्रुहरू बोकिरहेका छ, डोमेस्टिक र इन्टरनेसनल गरिकन। तिनवटामा एउटा मात्रै वायुयान नेपाल वायु सेवा कम्पनी, नेपाल वायु सेवा निगम रहेको बेलामा आज 60वटा भन्दा बढी वायु कम्पनीहरू नेपाली आकाशमा छन्। 30वटा भन्दा बढीले अन्तर्राष्ट्रिय उडान भरेका छन्। 55वटा एयरपोर्ट छन्, 34वटा जति चलिरहेका छन्। यी सबैले गर्दा हाम्रो एकदमै व्यापक विस्तार भएको देखिन्छ र झन्डै खरबौँको लगानी यो वायु सेवा, खास गरी नागरिक उड्डयन क्षेत्रमा, एयरपोर्ट सञ्चालनमा, यो वायुयानहरूको सञ्चालनमा खरबौँको लगानी छ र ठुलो मात्रामा नेपालको जिडिपी यसले धानिरहेको छ। अझै पनि यसको विस्तार गर्ने हो भने हाम्रो जिडिपीको झन्डै 20 देखि 25% पर्यटन र नागरिक उड्डयन क्षेत्रले धान्न सक्छ भन्ने आङ्कलन गरिएको छ, तर हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसलाई विस्तार गर्नुपर्नेछ। त्यस कारणले यो 2009मा आइकाओको सेफ्टी ओभरसाइट अडिट 2013 को अडिट, 2017 को अडिट, 2022 को अडिटले समेत हामीलाई यो एउटा औँल्याइरह्यो कि डिफिसियन्सी छ तिमीहरूको, यो संस्थाहरू चाहिँ टुक्र्याउ, अलग गर, दुईटा अलग अलग बनाऊ भनेर उहाँहरूले भनिरहेका छ। मान्यज्यूहरूलाई म अलिकति तपाईँहरूको नलेजको सम्मान गर्दै के भन्न चाहन्छु भने यहाँ बहस कस्तो भयो भने हाम्रो चाहिँ यो नेपाली आकाश साँच्चै असुरक्षित छ, जहाज चढ्नु मूर्खता हो, मरिहालिन्छ, कोही पनि नेपालको जहाज आकाशमा जहाज नचढ भन्ने सन्देश दिन खोजेको जस्तो छलफल मलाई लाग्यो। मान्य सभामुख महोदय, थोरै टाइम दिनुहोला, त्यस्तो होइन हो।
मान्य सदस्य समय सकिएको छ।
दुर्घटना धेरै ठाउँमा भएका छन्, नेपालमा पनि 105वटा दुर्घटनाबाट 1000 मानिसहरूको ज्यान गएको छ। यो संवेदनशील विषय हो। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि आइकाओले गरेको सेफ्टी अडिटमा हामीले 73% अङ्क प्राप्त गरेका छौँ। यो भनेको वर्ल्ड वाइड औसत 63% हो। 63% को वर्ल्ड वाइड औसत सेफ्टी अडिटमा प्राप्त गर्ने दुनियाँका देशहरू छन्, त्यसभन्दा हामी धेरै माथिको अङ्कमा 73% छौँ। र पछिल्लो 2022 को अडिटले पनि हामीलाई त्यति धेरै नेगेटिभ देखाएको छैन। यो हाम्रो गर्वको कुरा हो। हामी जस्तो एउटा पार्लियामेन्टमा बसेर हामी आत्मभर्सना गर्छौँ कि भएका पोजिटिभ कुराहरूलाई त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा गर्छौँ। मान्यज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। यति राम्रो पोजिटिभ कुरा छ। 1 करोड प्यासेन्जर आज नेपाली आकाशमा बाहिर जाने, भित्र आउने गरिरहेका छन्। यो सामान्य कुरा होइन, यति ठुलो लगानी छ। त्यसैले हामीले बोल्दा, हामीले छलफल गर्दा यो सेन्सिटिभिटीलाई पनि ध्यान दिउँ भनेर मैले यहाँहरूलाई भन्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
मैले सकिहालेँ सभामुख महोदय। अब यस सन्दर्भमा यति मात्रै भनेर म बिदा हुन्छु। एयरबस हामीले युरोपियन देशहरूबाट किन्छौँ, बोइङ हामीले अमेरिकन कम्पनीबाट किन्छौँ, नेपालको जहाजहरू उडाउने युरोपियन पाइलटहरू छन्, अमेरिकन पाइलटहरू छन्, उनीहरूले नेपाली आकाशमा जहाज उडाएका छन्। उनीहरूको देशबाट किनेको जहाज यहाँबाट जापान उड्छ, अस्ट्रेलिया उड्छ। जापान अस्ट्रेलिया पनि धेरै सम्पन्न मुलुकहरू हुन् सेफ्टीको हिसाबले।
मान्य सदस्य समय सकियो।
सकेँ सकेँ सब सकिन्छ अब महोदय, यति भन्न दिनुहोस्। यो भन्नु पनि पर्छ कि यो कुरा चाहिँ जापान अस्ट्रेलिया जस्तो मुलुकमा हाम्रा जहाज उड्ने, युरोपियन मुलुकमा हाम्रा जहाज नउड्ने कुरा के साँच्चै सेफ्टीको मात्रै कुरा छ कि पोलिटिक्स पनि छ? यो कुरा ध्यान दिउँ। म यति कुरा भनेर बिदा हुँदैछु र यो ऐन छिटोभन्दा छिटो हामीले अगाडि बढाउँ र यो ऐन बढेपछि हामी एक कदम अगाडि बढ्छौँ। हाम्रो युरोपियन युनियनमा, अमेरिकन आकाशमा हाम्रो जहाज जान्छ कि जाँदैन त्यसपछि हामी परीक्षण गरौँला। तर यो ऐन हामीलाई चाहिन्छ। कर्मचारीका केही सन्देहहरू छन्, कर्मचारीहरूको सेवा सुविधालाई कमजोर नहुने गरी म त के प्रस्ताव गर्छु भने
मान्य सदस्य समय सकियो।
कर्मचारीलाई बरु एक तह बढुवा दिएर।